हैसियतले
पहिला तीनटा प्रधानमन्त्रीलाई जाक्ने, पूर्व प्रधानमन्त्री सोकल्ड घरमा 7 अरब भेटिएकै थियो, त्यो पैसा कहाँबाट ल्याइस् भनेर शेरबहादुर देउपा बुढाबुढीलाई लगेर कोचे भइगयो। त्यसरी पैसा राख्ने, घरका तीन तीनवटा कोठामा पैसा राख्ने, डलर र हात्ती त्यसरी राख्ने, त्यो अपराध गरे बापत लगेर जेलमा कोच्ने। प्रचण्ड, ओली, देउपा, देउपाकी बुढी सबलाई लगेर हालिदिनुहोस्, किनभने संविधान कहाँ छ अहिले? संविधान थियो भने बालखालाई किन गोली हान्यो? कुन चाहिँ संविधानको धारामा टेकेर हानेको हो गोली? गोली हान्ने बेलामा संविधान चाहिएन, अहिले संविधान खोज्ने, संविधान खोज्ने बेलै होइन यो। संविधान सकिसक्यो, संविधान नेपालको जेन जेडले सकाइसक्यो, अर्को संविधान लेख्नुपर्छ। नेपालको सर्लक होम हो बालेन्द्र शाह। माओवादीको हात हुन सक्छ नि, यस्तो कुरा उहाँहरूलाई त आउँछ त। पेट्रोल बम कसरी बनाउने, घर कसरी उडाउने, घर कसरी डढाउने, मान्छे कसरी डढाउने, यस्ता कसरी आगो लाउने भन्ने कुरो त 10 वर्ष जनयुद्धमा उहाँले प्रमाणित गर्नुभयो।
कसरी आगो लाउने?
छातीमा ताकी ताकी हानेर गोली हानेर ढालियो, त्यो रिस छ हामीलाई, सबै नेपालीलाई त्यो रिस छ। स्वदेशमा भएका पनि विदेशमा भएका 80 लाख नेपालीहरू पनि त्यसको बदला खोज्दैछन्। टेलर मात्रै देखाएको अहिले बालेन्द्र शाहले, मेन फिल्म त आउन बाँकी छ। उहाँमा यति आडम्बर थियो कि उहाँले अरूलाई त मान्छे नै देख्नु भएन,
अनि सत्ता र शक्तिमा रहँदा त्यति मातेका केपी ओली आज सत्ता गुमेपछि किन मुसा जस्तो देखिन्छन् उहाँहरू?
यति मुसा जस्तो भइहाल्यो नि। अब सेनाको शरणमा गएर ज्यान बाँचेको हो। त्यही दिन बालुवाटारमा अलिकति तलमाथि भइदिएको भए उहाँलाई त्यही बालुवाटारमै जलाउने रहेछन्। यदि सेनाले सुरक्षा नदिएको भए र जनताले भेटेको भए कुन हालत पार्थे मैले बोल्नै परेन।
हजुर
मुलुकको सबैभन्दा हाइएस्ट पोस्टमा बसेको कारणबाट स्कुलमा ड्रेस लगाएका केटाकेटी साना भाइ बहिनीहरूमा गोली लागेको छ, घुँडाभन्दा मुनि होइन, निधार र छातीमा।
हजुर,
त्यसकारण त्यो सबै हत्याको जिम्मा उहाँले लिनुपर्छ, किनभने उहाँको अर्डर बिना गृहमन्त्रीले पनि चलाउन सक्दैन, आइजिपीले पनि चलाउन सक्दैन, आइजिपीले आफूभन्दा तल्लो निकायलाई अर्डर दिनै सक्दैन।
सक्दैन सर।
भनेपछि जिम्मा त प्रधानमन्त्रीकोमा गयो। अब त्यो खुनले पोल्छ, गोली हान्नु पर्दछ। मेरा डरले चुइकै जनता बोल्दा रहन्छन्, दुलाभित्र पस्ता रहेछन् भन्ने क्यालकुलेसन थियो, तर ब्याकफायर भइदियो। अब त पार्टी कार्यालयमै जान पनि डरमर्दो। अब सधैँभरि अगाडि र पछाडि महेश बस्नेत कति दिन हिँड्ने हुन्? महेश बस्नेतले के भनेको छ जेनजीलाई भने यिनीहरू डाका हुन्, गुन्डा हुन्, बलात्कारी हुन् भनेर गाली गरेको छ। त्यो कुराको प्रमाण उहाँले पुर्याउनु पर्यो। महेश बस्नेतलाई जहाँ पनि भेटियो भने जेनजी ग्रुपले कुन हविगत बनाउँछ, मलाई चाहिँ डर लागिरहेछ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, समाजसेवी र वरिष्ठ राजनीतिक विश्लेषक। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, ऐतिहासिक परिवर्तन भयो, नेपाली जनताले क्विक रियाक्सन खोजेकै थिए।
हजुर भयो।
कुलमान घिसिङ बाहेक सामान्य प्रधानमन्त्रीबाट त्यो देखिएको छैन, गृहमन्त्रीबाट पनि डाइरेक्ट देखिने गरी कुनै निर्णयहरू आएको छैन।
हजुर, अहिले त्यस्तो लागेको मात्रै हो। अहिलेको प्रधानमन्त्री भनेको चाहिँ पूर्व सम्माननीय प्रधान न्यायाधीश पनि हो। कानुन खेलाउन उहाँलाई आउँछ, खुगीमा कसरी पार्ने हो, अपराधीहरूका अपराध कसरी बकाउने हो भन्ने कुरो राम्रो बुझ्नु भएको छ, नम्बर 1।
हजुर,
नम्बर 2, उहाँ निडर हो, बिल्कुलै निडर, साहसी महिला हो, साहसी महिला।
साहसी
भाग्यले गर्दा प्रधान न्यायाधीश पनि प्रधानमन्त्री पनि हुन पाउनु भएको छ, पहिलो नेपालको देशको इतिहासमा।
पहिलो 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 यो देशकै पहिलो महिला प्रधान न्यायाधीश।
त्योभन्दा ठुलो कुरा अझै मलाई लाग्छ, उहाँको साथमा को छ भन्दा दुर्गा सुवेदी हो। दुर्गा सुवेदी भनेको त्यस्तो साहसी मान्छे हो, त्यो बेलाका जमानामा पार्टीका लागि भनेर प्लेनै हाइज्याक गरिदिएको, चाहेको भए अलिकति पैसा त राख्न सक्थे पनि होला।
ए, अनि उहाँलाई त अर्को साहसी 3 करोड नेपाली जनताले जुरुक्क उठेर साथ दिएको बालेन शाहकै साथ छ नि।
हो, अब म भन्दैछु, अहिले प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि अहिलेको प्रधानमन्त्रीले 2 बोरा चामल र 2 किलो दाल बोक्नु भएको छ, 1 मुठी नुन बोक्नु भएको छ।
ओहो,
नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले त्यस्तो गरेका थिएनन्। घरको चामल लानु भएको छ, घरको दाल लानु भएको छ, घरबाट नुन लानु भएको छ।
नुन तेल लानु भएको छ।
भनेपछि त्यो प्रधानमन्त्रीले के के गर्नुहुन्छ हेर्दै जानु नि, 1-2 दिन धैर्य गर्नु, स्टेप बाई स्टेप हुँदैछ।
भनेपछि तातै खाउँ जल्दी मरौँ नगरौँ।
अहिले नगरौँ, आजको भोलि सबै परिणाम आयो नभनौँ, किनभने अहिले हामीलाई तातो त्यो ती हाम्रा स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई जब टाउकामा गोली हानेर गिदी छरियो, छातीमा ताकी ताकी हानेर गोली हानेर ढालियो, त्यो रिस छ हामीलाई, सबै नेपालीलाई त्यो रिस छ। स्वदेशमा भएका पनि विदेशमा भएका 80 लाख नेपालीहरू पनि त्यसको बदला खोज्दैछन्। प्रधानमन्त्रीले एउटा यस्तो तरिकाबाट मिलाएर गर्दै हुनुहुन्छ। किन भन्नु अर्को, उहाँको साथमा टेलर मात्रै देखाएको अहिले बालेन्द्र शाहले, मेन फिल्म त आउन बाँकी छ।
भने त बालेनको यो मौनतामा सुपर डुपर हिट फिल्म तयार हुँदैछ।
सुपर डुपर हिट फिल्म बन्दैछ। अहिले त बालेन्द्र शाहले देखाएको भनेको त टेलर मात्रै हो। किनभने त्यो कालो आँखा, त्यो कालो चस्माभित्र परसम्म देख्ने गहिरा आँखा छन् क्या, पर फार दूरसम्म देख्ने आँखा छन्। त्यो नबोल्ने ओठहरूभित्र विश्वलाई हल्लाइदिन सक्ने शक्ति, इनर्जी छ।
त्यसैले सुरुवातमा गर्नुपर्ने काम चाहिँ उनले बालेनले गरे। जस्तै सिफारिस सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस गरे, उहाँ प्रधानमन्त्री हुनुभयो। अर्को सिफारिस आफ्नो सबैभन्दा निकटका विश्वासपात्र ओम अर्याललाई गृहमन्त्री बनाउनु थियो, त्यो बनाइसक्नुभयो।
जहाँबाट धोका हुँदैन।
हुँदैन। अनि जनताले चाहेका राम्रा मान्छे चाहिँ कुलमान घिसिङलाई मन्त्री बनाइसके।
कुलमान घिसिङ, नेपालको उज्यालो,
अर्को पनि त अर्थ
रामेश्वर खनाल
उहाँ पनि सबैले रुचाएको मान्छे।
नम्बर 1 अर्थविद र भ्रष्टाचारको एउटा पनि केस नलागेको बेदाग मान्छे।
जे जेमा नियुक्ति गर्नुपर्ने त्यो गरिसके, अरू मन्त्रालयमा हतार गर्नु आवश्यकै छैन।
हजुर छैन, अब बिस्तारै गर्नुहुन्छ।
अब यी सबै जो जुन हिसाबले आन्दोलन भएको थियो डाक्टर साहब, भ्रष्टलाई कोच्ने होइन, भ्रष्टलाई जेल हाल्ने, उसको सम्पत्ति राष्ट्रियकरण गर्ने, बालेनको त्यो भित्री दिमागमा यो ग्रान्ड डिजाइन चाहिँ प्लानसमेत अगाडि बढाएको छ।
हजुर हजुर हजुर,
त्यसो भए
यसो छ, तपाईँलाई बुझाइदिन्छु कुरो। ल अब साँच्चै नेपाली जनतालाई बुझाइदिउँ।
हजुर, ल कृपया डाक्टर साहब।
यो के हो भने अलिक दिन यिनीहरूलाई छोडिदिएको, छोडिसके यिनीहरूलाई जेलमा भित्र हालेपछि त हामीले दाना पानी दिनु पर्यो, यिनीहरूको चलखेल गर्ने पैसा त यिनीहरूले चलाउँदैनन् नि त। किनभने अहिलेका हाम्रा यी नेताज्यूहरूलाई त दिनको करोड त त्यसै चाहियो, गुन्डा पाल्नु पर्यो कार्यकर्ताका नाममा, पैसा त चाहियो नि। त्यो सबै कुराको लेखाजोखा भइरहेछ।
हजुर,
हाम्रा सुरक्षा निकायहरू पनि कमजोर छैनन्, वर्ल्ड क्लास हुन्। कसले कहाँबाट कहाँ कहाँ के के भयो यिनीहरूको मुभमेन्टको स्टडी भइरहेछ।
यति ठुलो मात्रामा पैसा बाँड्न, अब मानौँ न आफ्ना कार्यकर्ता भनौँ वा गुन्डा भनौँ, उनलाई परिचालन गर्न त पैसा चाहिन्छ, करोडौँ चाहियो।
हजुर, करोडौँ चाहियो,
त्यो पैसा त हातमा झोलामा बोकेर हिँड्ने कुरा हुँदैन, ट्रान्जेक्सन हुन्छ।
हुँदैन, ट्रान्जेक्सन हुन्छ।
यी सबै कुरा निहाल्न र यिनीहरूको कहाँ कति भण्डारा छन्,
हो, यिनीहरूको भण्डारा कहाँ कहाँ छ? अस्ति देउपा कहाँ डढेको त्यो 7-10 अरबको यहाँ कुरो छैन, त्योभन्दा साह्रै नै धेरै पैसा बाहिर छ यिनीहरूसँग।
खरबौँ खरबको।
खरबौँ खरब पैसा नेपाली जनताको खुन र पसिना चुसेको पैसा यिनीहरूसँग छ। त्यो कहाँ कहाँ को कोसँग छ भन्ने कुरो सबै कुरो बालेन्द्र शाहलाई थाहा छ। ल
त्यसैको लागि अहिले तुरुन्तै जुन जनताले चाहेका थिए थुनोस् भनेर नथुनेर
अब अहिले नथुनेर एक दुई दिन हेर्दैछन्, एक दुई दिन यिनीहरूले केसम्म गर्छन्, यिनीहरू कतिको जुर्मुराउँछन्। किनभने अब कोही पनि पार्टी जुर्मुराएर केही पनि हुँदैन। किन भन्नु न, यिनीहरूसँग 8 लाख 10 लाख कार्यकर्ताको फुर्ती लाउँछन् नि।
हजुर,
बालेन्द्र शाहसँग 3 करोड नेपाली छन्, बाहिर गएका 80 लाख छन्, यी सबै झरापझुरुप हुन्छन्। अर्को कुरो, सेनाले एकदमै राम्रोसँग साथ दिएको छ प्रधानमन्त्रीलाई।
ए सेनाले साथ दिएको छ।
पुरै सेनाको खेल त छ नि यहाँ, सुरक्षा निकायले पनि साथ दिएको छ अहिलेको प्रधानमन्त्रीलाई। त्यसकारण उहाँले ट्याक्टिस मिलाएर अलिक दिनभित्रमा यिनीहरूको यहाँको सम्पत्ति जफत गर्ने पहिला, त्यसपछि यिनीहरूको पासपोर्टहरू पनि पासपोर्ट जफत गर्ने, कुनै पनि मुलुकमा जान ब्यान गरिदिने र यिनीहरूले जुन जुन मुलुकमा पैसा थुपारेका छन् त्यहाँ पत्राचार गरेर यो नेपालमा करप्सनको भर ल्याएर नेपाली गरिब जनताको पसिना हो, गरिब नेपाली जनताको आँसु हो, गरिब नेपाली जनताको खुन हो, यो खुन हामीलाई फिर्ता गरिदेऊ भन्दा ती सरकारहरूले फिर्ता गर्छन् अरे।
हजुर,
किनभने वासिङटन डिसीमा बसेर 18 वर्षदेखि आइटीमा काम गर्ने आइटीको विज्ञ हाम्रो टङ्क दाहालजीसँग सबैको रेकर्ड छ, त्यो रेकर्ड यहाँ पनि आइसक्यो, सबैको
ए कसको पैसा कहाँ छ सबै रेकर्ड छ। नेपाली जनताले त्यो आह्वान गर्यो भने त्यो पैसा नेपालमा फिर्ता पठाउँछ।
आउँछ, आउँदो पनि रहेछ, आउने तरिका पनि सिकाइसक्नु भएको छ। त्यही पैसा ल्याएर अहिले डढेका संरचनाहरू, भत्केका संरचनाहरू पुनर्निर्माण गर्ने र नयाँ नेपाल बनाउने योजना छ बालेन्द्र शाहसँग। त्यसकारण बालेन्द्र शाहलाई बुझ्न यिनीहरूले सक्दैनन्, यिनीहरूले बुझ्न सक्दै सक्दैनन्। सक्ने भए यिनीहरूको 24 घन्टामा सत्ता।
भनेपछि एक हप्ताको बालेनको यो मौनता पछिको जुन अब अर्को स्टार्ट छ वा अर्को जुन कदम आउँछ त्यो झन्
हजुर, त्यो चाहिँ फिल्म रियल सुरु हुन्छ, फिल्म रियल सुरु चाहिँ त्यहाँ हुन्छ। अहिले तपाईँले त कास्टिङ सुरु फिल्म हेर्दाखेरि टेलर हेरिन्छ नि, बालेन्द्र शाहको टेलर मात्रै हो, फिल्म सुरु हुन दिनु न, अलिक दिन पर्ख्नु, फिल्म सुरु हुँदैछ फेरि।
आज हिजो निवर्तमान प्रधानमन्त्री निकै ठुलो कडा सुरक्षाको बीच 10 दिनपछि सार्वजनिक हुनुभयो।
हजुर हजुर
अब पहिले पहिले त नेपालमै सबभन्दा साहसिक भनिन्थ्यो, तर खोपीबाट निक्लिन उहाँलाई 10 दिन लाग्यो।
हजुर
हालाकि प्रचण्ड हप्ता दिन पहिले नै निस्किनु भयो होइन।
हजुर हजुर
शेरबहादुर देउवाजी त घाइते हुनुहुन्छ होला, उहाँ भित्रै हुनुहुन्छ, बाँकी सबै भयो।
हजुर
तर पार्टी कार्यालयमा आज जुन हामी अहिले संवाद गरिराख्दाखेरि त्यहाँ एमाले नेताहरू आइसक्नु भएको छ, त्यहाँ छन् सयौँको सङ्ख्यामा कार्यकर्ताहरू पनि छन्, तर केपी ओली उपस्थित हुन सक्नु भएन।
हजुर हजुर हजुर। अब उहाँलाई अलिकति अप्ठ्यारो पनि भयो होला, किनभने
अप्ठ्यारो भयो कि डर भयो?
त्यसलाई डर भन्ने बुझ्नुहोस्, अप्ठ्यारो भन्ने बुझ्नुहोस्, जसरी बुझे पनि भयो।
हजुर,
किनभने 84मा एकल बहुमत ल्याउँछु भनेर गुड्डी हाँक्दै हुनुहुन्थ्यो।
82मै सके
84मा एकल बहुमत, पूर्व राष्ट्रपतिलाई त पार्टीको साधारण सदस्यताबाट पनि हटाइदिएको, आफ्नै पार्टीका 45 वर्षसम्म काम गरेको पार्टीको पूर्व राष्ट्रपति भइसकेकालाई साधारण सदस्यताबाट पनि हटाउनु भयो।
आफ्नै पार्टीकालाई।
उहाँमा यति आडम्बर थियो कि उहाँले अरूलाई त मान्छे नै देख्नु भएन।
सत्ता र शक्तिमा रहँदा त्यति मातेका केपी ओली आज सत्ता गुमेपछि किन मुसा जस्तो देखिन्छन् उहाँहरू?
यति मुसा जस्तो भइहाल्यो नि। अब सेनाको शरणमा गएर ज्यान बाँचेको हो। त्यही दिन बालुवाटारमा अलिकति तलमाथि भइदिएको भए उहाँलाई त्यो बालुवाटारमै जलाउने रहेछन्।
अनि
यो कुरो मैले सुइँको पाएँ, किनभने बाहिर डढाउँदै गइसकेका रहेछन्, भित्र पनि गाडी डढाउँदै गइसकेका रहेछन्।
ए
अनि जब सुरक्षा निकायहरू चारैवटा अङ्गले स्थिति खराब छ, हामी सुरक्षा दिन सक्दैनौँ भन्दा मात्रै भागेका भनेपछि नुर गिरो होइन र?
होइन, पदमा रहन्जेल 23 गते रातिसम्म बैठक बोलाएर कान्तिपुरको हिजो हेर्नुभयो होला त, बोलाएर सम्म आफ्ना गुन्डाहरू पनि परिचालन गरेर ठोक अझै त्यत्रो हताहत मान्छे भइसके, वीरगति प्राप्त गरिसके,
हेरेँ। हजुर हजुर हजुर
युवाहरू मारिसके होइन, नेताको छोराछोरी त कोही मारिएनन् नि होइन, सबै आम नेपाली जनता जो देशभक्त थिए उनीहरूलाई गोली ताकेर हानिसक्यो, देशसहित मारे।
हजुर हजुर, मारिएनन्। हजुर, स्कुलका बच्चा बच्ची ड्रेससहित, स्कुलका बच्चा बच्चीलाई ड्रेससहित गोली हान्न कानुनले दिँदैन।
त्यति हुँदासम्म त्यति हान्दासम्म सुरक्षा निकायका सबैलाई बोलाएर ठोक अझै ठोक भन्ने भने मन्त्री परिषदको बैठक बोलाएर मन्त्रीहरूलाई पनि हुँदैन भनेर अझै ज्यादती गर्नुपर्छ भनेको रे भने त कान्तिपुरमा आइसक्यो।
आइसक्यो र सुरक्षा निकायले पनि अब स्थिति काबुभन्दा बाहिर गइसक्यो।
अनि आफ्नै मन्त्रीहरूलाई पनि हकारेर त्यस्तो कहाँ हुन्छ भनेर काङ्ग्रेसीहरूलाई पनि हकार्ने काम गरेर भने अर्थ त्यस्तो भएका त्यस्तो आडम्बर त्यस्तो तानाशाह प्रवृत्ति भएको मान्छे कुर्सी खुस्किने बित्तिकै घरबाट पार्टी कार्यालय पनि आउन नसक्ने, तैचुप मैचुप भएर बस्ने होइन।
हो, सेनाले सुरक्षा दिएर बचाइदिएको हो। यदि सेनाले सुरक्षा नदिएको भए र जनताले भेटेको भए कुन हालत पार्थे मैले बोल्नै परेन।
हजुर
मुलुकको सबैभन्दा हाइएस्ट पोस्टमा बसेको कारणबाट स्कुलमा ड्रेस लगाएका केटाकेटी साना भाइ बहिनीहरूमा गोली लागेको छ, घुँडाभन्दा मुनि होइन, निधार र छातीमा।
हजुर
त्यसकारण त्यो सबै हत्याको जिम्मा उहाँले लिनुपर्छ, किनभने उहाँको अर्डर बिना गृहमन्त्रीले पनि चलाउन सक्दैन, आइजिपीले पनि चलाउन सक्दैन, आइजिपीले आफूभन्दा तल्लो निकायलाई अर्डर दिनै सक्दैन।
सक्दैन सर।
भनेपछि जिम्मा त प्रधानमन्त्रीकोमा गयो। अब त्यो खुनले पोल्छ,
के के कारण होला आज उनी यति निरीह भएको? जस्तै बालेन चलाएर हो, दुर्गा लगायत हामीलाई जेल हालेर हो, कुलमान हटाएर हो, अनि
सबैको क्युमुलेसन भयो, सबैको जोडियो। किनभने उनले सबैभन्दा पहिला नेपालको उज्यालोलाई 4 महिना काम गर्न दिएनन्। 4 महिना मात्रै काम गर्न दिएको भए के हुने थिएन, हितमानलाई हाल्नै पर्ने थिएन।
त्यहाँ पनि त्यत्रो रिस थियो जनतालाई।
त्यो जनतालाई त्यहाँ रिसको कुरा गर्नुहुन्छ तपाईँ। कुलमान घिसिङका लागि 5 लाख मान्छे भ्यालीमा छन्, भ्यालीमा पसेका छन्,
होइन, रिस पनि कस्तो भने जलिसकेको घर मैले जलाएको भन्नेको होडबाजी छ त्यहाँ।
होडबाजी छ
कतिजना अगाडि आइसक्यो, कोही मैले भन्छन्, कोही मैले भन्छन्, भन्छ अझै पनि रिस मरेको छैन।
भन्छन्। यता अब एउटा त मुलुकको उज्यालो जसले लोड सेडिङ हटायो, नेपालमा मात्रै होइन विश्वभरि कुलमान जता जता गए पनि सम्मानित भएर आएको।
होइन त उनले अपमानित बनाएर निकालेका पात्रा कुलमानलाई आन्दोलनले सम्मान गरेर मन्त्री पद झन् बनाइदियो।
ए म ऊर्जा मन्त्री बनाइदियो। ऊर्जा मन्त्री नेपालको अबको कुलमान घिसिङ हो भनेर तपाईँको टेलिभिजनमा मैले बोलेको छु, तपाईँको रेकर्ड खोज्नु।
हजुर हजुर,
ऊर्जा मन्त्री मैले देखिसकेका थिएँ।
तपाईँको बोली पुग्यो है डाक्टर साहब?
मैले बोल्दाखेरि मेरो क्यालकुलेसन थियो अबको ऊर्जा मन्त्री।
त्यसै गरेर यो मुलुकमा हुने प्रधानमन्त्रीको कुर्सी छोडेको बालेन्द्र शाहले त्यसै छैन, त्यही दिन चाहेको भए प्रधानमन्त्री हुन्थे, त्यही दिन प्रधानमन्त्री हुन्थे त।
त्यही दिन हुन्थ्यो हो।
म अहिले हुन्न, धेरै कुरा मिलाउन बाँकी छ, मिलिसकेपछि
पर्दा पछाडिको प्रधानमन्त्री मै नै हो, ए सरकार मै हो, किनकि 3 करोड नेपाली जनताले मलाई साथ दिएछन्, पर्दा पछाडिको सरकार म नै हो।
हजुर हजुर हजुर।
त्यसकारण सुशीला कार्कीजी हाम्रै के अरे मान्छे हुन्।
ए बाबा, गृहमन्त्री नै उहाँको कानुनी सल्लाहकार सकियो कुरा। प्रधानमन्त्रीले बालेन्द्र शाहको इसारा बुझ्नुहुन्छ होइन? त्यस्तै गरेर अब कुलमान घिसिङजीको कुरो गर्नै परेन। अब अर्थविद यस्तो खतरा हुनुहुन्छ नि, यी भ्रष्टहरूले यसरी यसरी पैसा बाहिर थुपारेका छन्। किन उहाँ त एउटा चाहिँ ब्युरोक्राट्स हो, ब्युरोक्राट्स है, ब्युरोक्रेसी सबै बुझेको, निष्कलङ्क र राम्रो, हिम्मतिलो र बुद्धि भएको। यसरी पैसाको चलखेल हुन्छ, यसको पैसा यसरी ल्याउनुपर्छ, यसको यसरी सबै बुझेर हिसाब किताब मिलाउँदै हुनुहुन्छ हो। यसै गरी देशका जति पनि राम्रा मान्छे छन् उहाँले तिनीहरूलाई विरोधी पार्नुभयो। हुँदा हुँदा दुर्गा प्रसाई जस्तो एउटा चाहिँ भनौँ न, उहाँले आफैले सेन्ट्रल कमिटीमा ल्याएको मान्छे पनि दुर्गा प्रसाई पनि केपी ओलीको विरुद्धमा खनिए
अनि ओलीकै कारण तपाईँको दुर्गा प्रसाई पटक पटक जेल हिरासत बसे,
बसे, अरू युवाहरू पनि बसे। तिनकुनेका घटनाका कुराहरू सम्झिँदै ल्याउँ,
अनि एकपछि अर्को आन्दोलनमा जनतालाई गोली हान्न दिएपछि त
हो त्यता हानेर दबाए। तिनकुनेको दबाइसकेपछि यिनलाई के लाग्यो भने गोली हान्नु पर्दछ, मेरा डरले चुइकै जनता बोल्दा रहन्छन्, दुलाभित्र पस्ता रहेछन् भन्ने क्यालकुलेसन थियो, तर ब्याकफायर भइदियो। अब त पार्टी कार्यालयमै जान पनि डरमर्दो, अब सधैँभरि अगाडि र पछाडि महेश बस्नेत कति दिन हिँड्ने हुन्। तर महेश बस्नेतले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, महेश बस्नेतले के भनेको छ जेनजीलाई भने यिनीहरू डाका हुन्, गुन्डा हुन्, बलात्कारी हुन् भनेर गाली गरेको छ।
घरको नै
त्यो कुराको प्रमाण उहाँले पुर्याउनु पर्यो। जेनजी ग्रुपको मैले कुरा सुन्दै थिएँ, महेश बस्नेतलाई जहाँ पनि भेटियो भने जेनजी ग्रुपले कुन हविगत बनाउँछ, मलाई चाहिँ डर लागिरहेछ।
त्यही त के दममा म अब सरकार खुस्कियो, कुर्सी खुस्कियो, पार्टी तहस नहस छ, जिल्ला जिल्लाबाट पार्टी एमाले पार्टी खाली हुँदैछ होइन।
हजुर हजुर हजुर, त्यही भक्तपुर जिल्लाबाट एमाले सिद्धिन लाग्यो, सबैले राजीनामा हालिसके।
यहाँ भन्यो अब हिजै हामीले हेरेको थियौँ, महेशजी एउटा कार्यक्रममा भाषण गर्दै हुन्थ्यो, हामीले लाइभ हेर्दै थियौँ।
हजुर
एउटा सामान्य कोठा थियो, 150-200 मान्छे अट्ने जस्तो कुर्सीहरू पनि देखिन्थे, त्यहाँ पनि आधा कुर्सी खाली थियो अनि आधामा उहाँ चर्की चर्की भाषण दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर, हो दिँदै हुनुहुन्थ्यो।
पत्रकार धम्क्याउने, अभियन्ता धम्क्याउने, जेनजीलाई गाली गर्ने, अनि यो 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 किन
पत्र जनता विनाशकाले विपरीत बुद्धि, उहाँको त सकिसक्यो त साम्राज्य, उहाँको साम्राज्य सकियो, विक्षिप्त भएर बरबराउनु भएको, उहाँ
भने अर्थ शक्तिले होइन कि विक्षिप्त भएर।
विक्षिप्त भएर बरबराउनु भएको। त्यो पनि कुन दिन जेनजी ग्रुपको फेला पर्नुहुन्छ र उहाँको त्यो बोली पनि बन्द हुन्छ।
त्यही त अब तर मान्छेहरूले फेरि कता कता अब अलिक छिटो नै कारवाहीमा जानुहोस् भनेर खोज्न थालेछन् नेपालमा।
अहिले चाहिँ फटाफट लगेर म पनि के चाहन्थेँ भने घरमा सातर भेटिएकै थियो, त्यो पैसा कहाँबाट ल्याइस् भनेर शेरबहादुर देउपा बुढाबुढीलाई लगेर कोचे भइगयो। त्यसरी पैसा राख्ने, घरका तीन तीनवटा कोठामा पैसा राख्ने, डलर र हात्ती त्यसरी राख्ने, त्यो अपराध गरे बापत लगेर जेलमा कोच्ने। प्रचण्डजीका घरमा पनि एक कोठो पैसा भेटिएको छ, एउटा सिङ्गो कोठोभरि।
सिँगो एउटा कोठा नै पैसा राख्ने गरी त्यो एउटा सिस्टमेटिक ढङ्गले कोठै तयार गरिएको थियो।
कोठो चाहिँ पैसा राख्नलाई भेन्टिलेसन, त्यो भेन्टिलेसनहरू केही नराखिकन, झ्यालहरू नराखिकन ढक्क पैसा मात्रै थुपार्ने कोठो त्यो भेटियो, पैसा डढेको डढै छ, कहाँबाट आयो पैसा त्यही कुराबाट च्याप्प पार्ने लगेर कोच्ने। ती 22 जना बच्चा बच्चीहरूको कसुर के थियो? उनीहरूले त केही भनेकै छैन। मुलुकमा भ्रष्टाचार नगरिदेऊ, हामीलाई
22जना होइन त डाक्टर साहब, 75जना भन्ने भइसक्यो।
सुन्नु न, त्यो दिनको मात्रै कुरा, त्यही दिनको मात्रै कुरा, 23 गतेको दिउँसोसम्मको कुरा।
हजुर
उनीहरूले केही गरेकै छैनन्, निहत्था छन्, एउटा ब्यानर छ, अरू केही पनि छैन हातमा। उनीहरू चाहिँ मुलुकमा भ्रष्टाचार नगरिदेऊ मात्रै भन्या हुन्, उनीहरूले केही भनेकै छैन। भ्रष्टाचार नगरिदेऊ र संसार जगत बन्द नगरिदेऊ मात्रै भन्या हुन्, उनीहरूले केही भनेका पनि थिएनन्, तोडफोड केही गरेको पनि थिएन।
हजुर हजुर डाक्टर साहब।
गोलीले हान्दै किन उडाए भने तीन कुनेमा जसरी दबाइयो त्यसै गरी दबाउने हो भनेर चाहिँ दबाउन खोजिएको थियो। ती साना साना स्कुलका ड्रेस लगाएका भाइ बहिनीलाई गोली हान्न संसारको कुनै पनि कानुनले दिँदैन।
अनि अहिले ठिक छ डाक्टर साहब, यो त अब एउटा
त्यसकारण उहाँलाई पनि त्यही काण्ड पक्रेर लगेर हाल्नु न, अनि मात्रै कुरा हुन्छ नि।
प्रचण्डलाई
कानुनको के कुरा? प्रचण्ड, ओली, देउपा, देउपाकी बुढी सबलाई लगेर हालिदिनुहोस्। किनभने संविधान कहाँ छ अहिले? संविधान थियो भने बालखालाई किन गोली हान्यो? कुन चाहिँ संविधानको धारामा टेकेर हानेको हो गोली? गोली हान्ने बेलामा संविधान चाहिएन, अहिले संविधान खोज्ने, संविधान खोज्ने बेलै होइन यो। संविधान सकिसक्यो, संविधान नेपालको जेनजेडले सकाइसक्यो, अर्को संविधान लेख्नुपर्छ।
अर्को पनि त कुरा होला नि डाक्टर साहब, अब न्यु खोज्न थाले फेरि उठ्न थाले र अब अर्को यति ठुलो विध्वंसकारी आन्दोलन त अब हुनु पनि हुँदैन होला, जेनजीले पनि त चाहँदैन होला भने सरकारले सङ्कटकाल लगाएर पनि त आफ्ना कामहरू पुरा गर्न सक्छ।
हजुर, त्यो त छँदैछ नि, सङ्कटकाल लाउन पनि सक्छ, सेनाले टेकओभर गर्न पनि सक्छ, यी कुरा त छँदैछन् नि। त्यसकारण त हामी ढुक्क छौँ त।
भनेपछि यिनीहरूले दायाँ बायाँ अझै गर्न खोजे, सङ्कटकाल लगाएर सेनालाई टेकओभर गराएर भए पनि यिनीहरूलाई साइडमा
सङ्कटकाल लाग्छ नि, यिनीहरूको चाहिँ टुङ्गो लाग्छ, यिनीहरूको टुङ्गो त सेनाले लगाइदिन्छ। त्यसकारण त नेपालको सेनालाई सम्पूर्ण नेपालीहरूले, अझ त्यो जेनजेडका भाइहरूले त खुट्टामा ढोगेको देखेँ हौ मैले नेपालको सेनालाई, हो खुट्टैमा ढोगेको।
है।
ल त
हुन पनि त तपाईँको 48 घन्टा नपुग्दै यति ठुलो विध्वंस भएको तपाईँको यो आन्दोलनलाई कुल गराइदियो, शान्ति वातावरण ल्याइदियो।
कुल गराइदियो, कुल शान्ति गराइदियो। र हाम्रा अन्य सुरक्षा निकायका सबै तमाम
होइन भनेको थियो त्यतिखेर दक्षिण उत्तर तपाईँको पूर्व जताबाट भए पनि तपाईँको प्रेसर छ, विदेशी सेना ल्याउनु पर्छ, नेपाली सेनालाई प्रेसर छ भने कसैको पनि टेरेन सेनाले, हुँदैन भन, हामी सक्षम छौँ, हामी सक्छौँ भनेर अडिरहेको।
हजुर सेनाले त यस्तो होइन कस्तो राम्रो सेफ ल्यान्डिङ गरिदियो भने हाम्रा सुरक्षा निकायपट्टि पनि गर्दा करिब करिब 100 जना मान्छे मरेका छन् अहिलेसम्ममा, शहादत प्राप्त गरेका छन्। ती सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु म।
ये
सुरक्षा निकायका हाम्रा दाजुभाइ नै हुन्, उनीहरू आफ्नो ड्युटी निभाउने क्रममा मात्रै शहादत प्राप्त गरेका हुन्, तिनीहरू हाम्रा शत्रु होइनन्, दाजुभाइ नै हुन्। हामीले अन्यथा नसोचौँ उनीहरूलाई पनि।
सुरक्षा निकायमा कतिजना भन्नुभयो डाक्टर साहब?
सुरक्षा निकाय सहित गरेर करिब 100 जना मान्छे सबै गरेर, कोही भाटभटेनीमा डढे, कोही बाटामा डढे, कोही कसरी डढे, कोही के भए, सबै गर्दा करिब 100 भन्दा बेसी मान्छे मरेका छन्, 700 भन्दा बेसी मान्छे घाइते छन्, अरू पनि मर्ने क्रम जारी नै छ।
सबै गरेर कि
यो त्यसकारण ठुलो बलिदानी पछि 24 घन्टामा मुलुकको सत्ता पल्टेको हो। यो सत्ता जोगाउनको लागि अहिलेको प्रधानमन्त्रीले
अरू पनि अब कति चाहिँ यो जारी नै छन् भन्दा पनि अवस्था गम्भीर छ।
धेरै गम्भीर छ अवस्था, अरू पनि जीवनको शहादत प्राप्त गर्न सक्छन्, अरूले पनि क्रिटिकल अवस्थामा छन्, कति घाइतेहरू। त्यसकारण यत्रो मूल्यमा प्रधानमन्त्री बनिएको छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई एकदम सिरियसली बुझेर सङ्कटकाल लाउनु परे पनि लगाइदिनु न। तपाईँ भनेको त साहसी साहसी महिला हो नेपालको इतिहासमा, उदाहरण बन्नु, एक दिन त्यसै मरिन्छ,
होइन अरू जस्तै अब क्विकमा तपाईँको देखाउने, सुरुमा स्टन्ट गर्ने, पछि काम गर्न नसक्ने गरी अहिले तैचु मैचु सबैको अनुसन्धान गर्ने, एकैचोटि सुपरहिट फिल्म देखाउन तयारी होला नि त।
ज्यापै पार्दैन। ओ कुरो चाहिँ त्यही हो, तपाईँले छिटो कुरो बुझ्नुभयो। यो कुरो सबै नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु। अहिले हामीले जम्मा टेलर मात्रै हेरेका छौँ, फिल्म पुरा फिल्मको पुरै सो सुरु भएको छैन। बालेन्द्र शाहले किन चस्मा लगाएका थिए हेर्दै जाउँ,
होइन यिनीहरू कतिसम्म उठ्न सक्छन्, त्यो उठ्नको लागि यिनीहरूले कुन सोर्स होइन कुन कुन स्रोत साधनहरू तपाईँको परिचालन गर्छन्, त्यो ल्याउँछन्, त्यो सबै बुझ्नलाई पनि
के के स्ट्राटेजी ल्याउँछन्, परिचालन गर्छन्, आर्थिक चाहिँ कहाँबाट ल्याउँछन्, अलिक दिन छोडिदिएको छ। त्यो सबै रेकर्ड भइरहेछ, सबै रेकर्ड। किनभने बालेन्द्र शाह भनेको सर्लक होम भन्छ क्या, यो इङ्ग्लिस जासुसी फिल्मको एउटा सुपर स्टार हो क्या सर्लक होम भने, जे पनि पत्ता लगाइदिने। नेपालको सर्लक होम हो बालेन्द्र शाह।
यी सबै पत्ता लगाएपछि यिनीहरू कसैलाई बाँकी राख्दैन।
बाँकी राख्दैनन्, धेरै कुरा छन् त, सङ्कटकाल लागिहाल्छ नि, आर्मीले लिइहाल्छ नि, कहाँ सक्छन्, उपाय छैन केही पनि।
भनेपछि सरकारले नै यिनीहरूलाई अहिले अझै उक्सी माथि आइज, चलखेल गर भन्ने खालको त्यो वातावरणमा सहजीकरण गराइदिएछ।
किनभने के केसम्म गर्छस्, के केसम्म भन्छस्,
जब यिनीहरूले आफ्ना त्यो ती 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 भण्डाराहरू बाहिर निकाल्न थाल्छन् त्यसपछि ती सबैलाई अब निहाल्ने र एकचोटि खराब ज्यान।
हजुर जेरापे पार्ने। किनभने अहिले अब म बस्ने त जेनजेडलाई उसले के भन्यो, यिनीहरू बलात्कारी हत्यारा डाका भनेको छ। त्यो मौका पनि दिए अहिलेको सरकारले दियो, जेलभित्र कोचिदिएको भए त त्यो भन्ने थिएन उसले।
त्यो त धम्की नै दिने, बिचमा खुकुरी राख्ने, त गलत भए तँलाई काट्छु, म गलत भए मलाई काट्यो, यो त धम्की हो नि।
हो, यो गुन्डाको भाषा हो। त्यसकारण यो कुरो पनि सबै नेपालीले बुझे सुने, सबै जेनजीले बुझे।
आवश्यक पऱ्यो भने दोस्रो विद्रोह पनि गर्न सक्छन् तिनीहरूले, किनभने अब उनीहरू मात्रै छैनन्, उनीहरूसँग उनीहरूका बाबुआमा पनि छन्। ल हेर्दै जानु न, अब
तर नि डाक्टर साहब, अहिले एकअर्काको पोल खोलाखोल भएको छ। जस्तै निवर्तमान प्रधानमन्त्री केपी ओलीको घर चाहिँ काङ्ग्रेस नेताहरूले जलाए भनेर आरोपहरू आउन थालेछ, फोटोहरू सार्वजनिक गरेका छन्।
हुनसक्छ, हुनसक्छ, हजुर
अनि के अरे एउटा सन्तोष देउजा भन्नेको घर पनि काङ्ग्रेसीहरूले जलाए, एउटा त्यहाँ नेताको फोटोहरू बाहिर आइरहेछ।
हुनसक्छ।
अब आरोप प्रत्यारोप के छ भने प्रचण्डले ख्याल ख्यालमा जिब्रो टङ्सले भएको कि जति गर्नु गरियो अब चाहिँ
जति जति बाल्नु, जति जति विध्वंस गर्नु गरियो, टङ स्लिप भनेर उहाँले सत्य कुरो भन्नुभएको छ भनेपछि त्यस्तो
यो विध्वंसमा पुराना पार्टीहरूको माओवादीको पनि हात हुनसक्छ प्रचण्डको,
माओवादीको हात हुनसक्छ नि, यस्तो कुरा उहाँहरूलाई त आउँछ त।
किनभने सरकारी संरचना जलाउनु पर्छ भन्ने त जेनजी
पेट्रोल बम कसरी बनाउने, घर कसरी उडाउने, घर कसरी डढाउने, मान्छे कसरी डढाउने, यस्ता कसरी आगो लाउने भन्ने कुरो त 10 वर्ष जनयुद्धमा उहाँले प्रमाणित गर्नुभयो, उहाँहरूलाई आउँछ।
कसरी आगो लाउने।
र उहाँले अस्ति टङ स्लिप भएको हो उहाँको, हामीले बाल्ने बाल्यौँ, डढाउने डढायौँ, अब चाहिँ सरसफाइ गर्नु भनेर बोल्नु भएको कुराको रेकर्ड छ।
हजुर।
भन्नुको मतलब उहाँहरूको कतै हात पो छ कि? यो त अब निकालिहाल्नुहुन्छ नि गृहमन्त्रीले। गृहमन्त्री हेर्दाखेरि सोझो इनोसेन्ट देखिनुहुन्छ, तर बालेन्द्र शाहले त्यत्तिकै बनाएको छैन।
1 2 3 मा यो सरकारले अब गर्नुपर्ने कामहरू के हो भनेर सोध्न थाल्यो भने बुद्धिजीवीको हैसियतले, प्राध्यापक डाक्टरको हैसियतले
पहिला तिनवटा प्रधानमन्त्रीलाई जाक्ने, पूर्व प्रधानमन्त्री सोकल्ड देउपा दम्पतिलाई नि, किनभने त्यो परराष्ट्र मन्त्री हुँदा कहाँ कहाँ पैसा नखाइ त उनले त एक त्यो फालै नबुझ्ने अरे।
त्यो त घरभरि पैसा देखेपछि त्यो पत्ता लागिहाल्यो नि।
त्यो पहिला पैसाको त्यो ब्रिफकेस बुझेपछि मात्रै यस्नु हुन्छ, त्यहाँ बोलीचाली हुन्छ। पैसा बुझाएन भने त बोल्दा पनि नबोल्ने।
भुटानी सुन, भुटानी शरणार्थीदेखि सारा काण्ड गरेकै रहेछ नि त।
नक्कली भुटानी शरणार्थी पनि गरेको, भिजिट भिसामा मान्छे पनि पठाएको, ऊ खानै गएकी त्यहाँ, यति खाना गएकी, यति भोकी, यति जुको जस्ती रहेछन्, यो मुलुक चुस्न भनेर आएकी रहेछन्। अन्यथा शेरबहादुर देउपा त्यति साह्रो करप्टेड हो जस्तो लाग्दैन हौ मलाई। किन शेरबहादुर देउपालाई पनि त्यही रक्सी खानु पर्थ्यो, उनलाई अरू खासै केही त्यस्तो ऊ पनि थियो।
त्यही 1.5 करोडको रक्सी थियो,
त्यो 1-1.5 करोडको त्यही अब त्यही 90,000 डलरको रक्सी हो, 93,000 डलरको रक्सी, यसो त्यही रक्सी त्यस्तै उस्तै खाने।
पाउन्डको 93,000।
एउटाले त लगो यो 40,000को म लान्छु, 60,000को म लान्छु भनेर बाँड्दै थिए, कोही हातले थापेर पनि खाँदै थिए, रक्सीको भण्डार छँदै थियो। उहाँ चाहिँ त्यसको प्रेमी हो, पैसाको प्रेमी चाहिँ उनकी स्वास्नी। जब यिनले त्यो स्वास्नी बिहा गरे नि त्यसपछि उनको अधोगति भयो, हुँदा हुँदा जीवनको उत्तरार्धमा मरणासन्न हुने गरी कुटाइ खाए।
हजुर, भिडियोमै त्यत्रो त्यो हामीले कहिलेकाहीँ भन्ने गर्थ्यौँ चिरपटले हानेर मार्छन् है भन्थ्यौँ, चिरपटले नै हाने नि त्यहाँ।
हजुर, चिरपटले नै हाने। त्यो श्रीमती चाहिँलाई पछाडिबाट मेरा छोराले के खान्छ भन्दै थिइन्, पछाडिबाट लात्तले भुक्क पारेर, पछाडिबाट लात्तले भुक्क पारेर हानेर कपालको चुल्ठो चुडेर भुइँमा लडायो नि, तेरा छोराले यही खान्छ भनेर बोल्दै थिए मान्छे।
भनेपछि पूर्व प्रधानमन्त्रीहरूमध्ये शेरबहादुर देउवा दम्पति अनि अरू को त दुईजना।
हजुर, अनि प्रचण्डजीको घरमा भेटिएको पैसा भन्नु पर्यो नि उहाँले कहाँबाट ल्याएको, एउटा त त्यो भन्नु पर्यो, अर्को सरकारी डडाको कसले खोजी नीति गर्नु पर्यो, उहाँ पनि पूर्व प्रधानमन्त्री भएको उहाँको पनि दायित्व हो।
अनि
अनि अहिले त्यत्रो मान्छे मार्ने अहिलेका पूर्व प्रधानमन्त्री केपी ओली, ती बच्चा स्कुलका ड्रेसका बच्चालाई प्रधानमन्त्रीको अर्डर बिना मारिएको छैन, मारिएको छ भने यसले मारेको उहाँले भन्नु पर्यो, होइन भने जेलमा जानु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनवटा पूर्व भनिएकाहरूलाई कोच्नु न लगेर, कति दिनपछि लगेर कोच्ने हो? तपाईँले यतिलाई कोच्ने बित्तिकै यिनका गुन्डाहरू आफै तह लाग्छन्।
तिनवटा प्रधानमन्त्रीलाई पहिले हाल्नु पर्यो।
पहिला हाल्नु पर्यो लगेर, किनभने तपाईँसँग प्रमाण छ, पैसा भएको त्यो स्रोत खोज्ने तस्करहरूलाई
होइन, अहिलेको गृहमन्त्रीसँग त केपी ओलीको त्यसै प्रमाण छ नि, त्यो गिरिबन्दीको फाइलै उसैले तयार गरे।
हो भने त्यो गिरिबन्धुमै लगेर जाकिदिए भइगयो। त होइन, गिरिबन्धु किन खोज्नु, त्यहाँ कानुनी झमेलामा टाइम लाग्छ।
त्यसपछि अरू
त्यो दिन यत्रो मान्छे किन मारेको, स्कुलमा ड्रेस लगाएका बच्चा बच्ची मारेको किन भनेर लगेर हाल्नु न, सिद्धिको नि कुरो।
यति काम गर्नुहोस्, जनताले त्यसै हाई हाई जय जयकार गर्छ।
यति गर्ने बित्तिकै हाहाकार जनताले पनि गर्छन्,
त्यही पार्टीका कार्यकर्ताले पनि गर्छन् जो बन्न पाएका छैनन्।
हो त्यही पार्टीले पनि जय जयकार गर्छ। ल
किनभने यिनीहरूले दशौँ 50 वर्षदेखि ओगटेर बसेका,
46 सालदेखि अहिलेसम्म यिनीहरूकै हातमा त सत्ता छ।
अरू कसैले मौकै नपाएका।
लुटेको लुटे, उसले उसलाई दिने, उसले उसलाई दिने, मिलेर खाने, मुलुक बाँडीचुडी खाने, मुलुकभित्र पनि पैसा थुपार्ने काला व्यापारी भन्थे नि दुर्गा प्रसाईले, काला व्यापारीसँग यिनीहरूको पैसा छ, अन्त पनि यिनीहरूको लगानी छ, घरमा डढेको पैसाको हिसाबै आएन, विदेशमा थुपारेको पैसा टङ्क दालले हामीलाई सबै रिपोर्ट दिएकै छ। भनेपछि कति सजिलो छ यिनीहरूलाई थुन्न।
भनेपछि कहाँ जाला मछली मेरै डरिया।
त्यो त भयो भयो, अब बाँच्ने उपाय छैन। बचाउने भने उनैले हुन्, अब उनको नाम यिनीहरूलाई आउँदै आउँदैन, होली भइन खाइसकेका छन्।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, मेरो तर्फबाट पनि।